आज तकदाह ग्लेनबर्न समष्टि गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाले तकदाह ग्लेनबर्न रोडको शिलान्यास कार्यक्रम गरेको छ। आज तकदाह ग्लेनबर्न समष्टि गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाले तकदाह ग्लेनबर्न रोड शिलान्यास कार्यक्रम गरेको छ। तकदाहदेखि 6 माइलसम्म जाने रोडको आज कार्यक्रमको प्रमुख अतिथि जीटीए अध्यक्ष अनित थापाको बाहुलीबाट शिलान्यास गरिएको छ भने कार्यक्रममा सम्मानित अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा अध्यक्ष विनय तामाङ उपस्थित रहेका थिए। साथै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष तामाङले भोलि हुने भारतव्यापी बन्दलाई गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाले समर्थन जनाए तापनि दार्जिलिङ पहाड भने बन्द नरहने बताएका छन्।
विशेष गरेर भोलि 8 जनवरीको दिन श्रमिक सङ्गठनले भारतव्यापी बन्द डाकिएको जुन छ, यस बन्दलाई हाम्रो समर्थन रहे तापनि दार्जिलिङ पहाडमा भने यो बन्द नहुने छैन। किनभने हामीले अगुवाई घोषणा गरिसकेका छौँ 2017मा कि दार्जिलिङ पहाड एउटा स्ट्राइक फ्री जोन हो। स्ट्राइक फ्री जोन भएकोले गर्दाखेरि हाम्रो नैतिक समर्थन त्यस भोलिको उसमा भए तापनि दार्जिलिङ पहाड बन्दबाट छुट रहनेछ। हामी बन्दको सपोर्टमा या समर्थनमा हामी छैनौँ।
विनयजी, त्यो बन्दको जुन समर्थन तपाईँलाई एक तरिकाले उनीहरूको इस्युलाई समर्थन गर्नुहुँदैछ, बट बन्दलाई समर्थन गर्नु हुँदैन। बट भोलि अल इन्डिया बन्दको जुन कल गरेको छ विभिन्न पार्टीहरू,
पार्टी होइन, श्रमिक सङ्गठनले गरेको छ।
पार्टीकै
उहाँहरूको माग हो श्रमिकहरूको लागि र त्यसको हाम्रो नैतिक समर्थन छ, तर बन्दको चाहिँ हामी समर्थनमा छैनौँ।
विनयजी, आजको यो कार्यक्रम बारेमा विशेष केही बोल्न चाहनुहुन्छ?
होइन, यसो हामीले जब 2017 पश्चात जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन चलायौँ र धेरैवटा बाटोहरू जो ठुल्ठुला बाटोहरू छन्, यो बाटोहरूलाई हामीले पहिलाको डिजेसी र पछि जिटिएले चलाउँदै गरेको बाटोलाई हामीले हस्तान्तरण गरेर, ट्रान्सफर गरेर हामीले पिडब्ल्युडी गभर्मेन्ट अफ वेस्ट बङ्गाल दिएको थियौँ। र गत 2019को फरवरी 27 तारिक मैले यसै मैदानबाट यो बाटो पिडब्ल्युडीमा गएको घोषणा गरेको थिएँ। साथसाथै 30 करोडमा यो बाटो बनिँदैछ पनि भनेको थिएँ। र आज यसको शिलान्यास कार्यक्रम भयो र यो 34 करोडको बाटो यहाँ माथि ग्लेनबर्न फाटकबाट गएर तल यो बाटो पछि गएर हाम्रो त्रिवेणीमा निस्किन्छ र जो टिस्टालाई छुन्छ। यो एउटा अल्टरनेटिभ रुट भएर जाँदैछ। यो 34 को बाटोको आज जिटिएका सम्माननीय अध्यक्ष श्री अनित थापाज्यूको उपस्थितिमा, साथै जिटिएको प्रिन्सिपल सेक्रेटरीको उपस्थितिमा यो बाटो उद्घाटन गरेको छ। यसै क्रममा त्यहाँ कार्यक्रम पनि तल भयो र यो यहाँनिर चाहिँ एउटा हाम्रो पार्टीगत एउटा कार्यक्रम थियो, जो शिलान्यास कार्यक्रम अघि बिहान 10:30मा तल भइसकेपछि यो यहाँनिर तकदाह खेल मैदानमा चाहिँ पार्टीगत एउटा जनसभा जस्तो पनि थियो र यहाँका स्थानीय हाम्रा जनसाधारणसँग हाम्रो विचारको आदान प्रदान गर्ने निम्ति यो आज सभा राखिएको थियो।